मलाई झन्डै टोक्यो मासला।
मारिहाल्यो, मार्न चाहिँ हुन्थेन खासमा।
किन मार्नु हुँदैन? यस्तोलाई मार्नुपर्छ, यसले टोकेको भए के हुन्थ्यो?
मार्नुपर्छ हरेक।
यी यही हो सबसे विषालु।
विशाल, ओभर विशाल हुन्छ नि
म त अब काट्दिनँ, म त अब काट्दिनँ।
हो।
यो टाउको चाहिँ एकदम यो चिनिन्छ क्या, यो विषालु हो कि भनेर यो टाउकोबाट चाहिँ
यो एकदम विषालु सर्प हो।
त्यो पुछार काट्नुपर्छ।
खानु अस्ति त रोक्न भयो।
हलिज्यू
साह्रो त हुँदैन कि।
अनि नभए ढिलो हुन्छ। अनि
हलिज्यू हाम्रो यस्तै यता तलतिर चाहिँ अघि छरिसक्यौँ हामीले। यो चाहिँ भर्खरै हो, माथिल्लो गोरा सानो गोरा हो यो। अघि भर्खरको घटना हो गाइस, यो अघि भर्खरको घटना हो। गोरु फिर्काउँदाखेरि हाम्रो रेस्लिङ हुन्छ नि डब्लुडब्लुई उसको अन्तिम सुप्ल्याक्स झन्डै भेट्नु भएको छ। केही
खेलाडीको नाम
मिस्टेक भएको भए हाम्रो यहाँ धेरै नराम्रो हुन सक्थ्यो।
खेलाडीको नाम पनि एनाउन्स गर्छ।
गोरुले लात्ती झन्डै हानेको।
जिउसेसको अन्तिम हाम्रो झन्डै गएको छ, त्यही भएर हामी एकदम शान्तिपूर्वक काम गरिरहेको छौँ। काम चाहिँ तपाईँहरू नसोच्नु होला यस्तो छ भनेर, कस्तो छ भनेर तपाईँले देखाउनु।
यो घाम होइन, उको नाम
नाम
नाम चाहिँ
नाम भनेको फेरि बान्दरको एउटा गनायो भनेको, नाम भनेको गनाउँछ, नाम
नामा पो त
नामा भनेको ए
भनेको गनाउँछ।
थैट, नाम भनेको काम हो, नामा भनेको गनायो भनेको।
नाम भनेको घाम पनि हो नि त।
ओ नाम भने त यो त गनाउँछ।
ओहो नामा भन्नुपर्छ होइन बाङ्गा, कुशल बाङ्गा हो त्यसरी पो भन्नुपर्छ त।
त्यो त कति साह्रो गनायो भने ला नपुग्ने रहेछ नि।
अलिक पातलो भयो जस्तो लाग्यो मलाई अहिले। अँ
होइन, ठिकै छ, ठुलो नभएको नहुँदैन।
त्यो तर दाजुले खाल्टै छोडेर के
त्यो त अलिक उही माइलाको यता भएको छैन त यी हो, डबल नछर्नु अरे। हाम्रो त्यस्तो भइरहेको छैन। अब यसलाई चाहिँ हामी सेउला लिएर हामी छोप्छौँ गाइज। यो हाम्रो त्यो पनि हामी छोपेर देखाउँछौँ।
त्यो पनि हामी देखाउँछौँ।
यो चाहिँ उहाँ हाम्रो
माइयाको भाउजू
काकाले
आबी अरे भाउजू
ऊ त खोल्सीमा चाहिँ नहाल्नु पर्थ्यो कि त्यहाँ है।
ऊ त खोल्छिन
अँ
यति यति गरौँ न
हाम्रो यस्तो छैन। सरी गाइज, अघि मैले मिस्टेकली ठाडो बनाएर भिडियो बनाएकोमा।
तल्लोमा हेर्नु
यो चाहिँ
ठिकै
हाम्रो गाउँ यस्तो डाँडा पखाको बिचमा हो। गर्मी पनि यति साह्रो भइयो कि
कसरी दाजुको टाउको गएन।
अब सकिहाल्नु सकिहाल्नु।
अब चाहिँ हामी छौँ सेउला छोप्नुको लागि हामी एकदम
यहाँभन्दा झन् यहाँभन्दा पातलै भएको छ भाउजू।
एकदम हामी तमतयाको रूपमा, तर गर्मीले चाहिँ हाम्रो छाला डढेर कालो हेर्नुहोस् यहाँ हात्ती कालो भइसक्यो है। सुप्ल्याक्स खाने झन्डै मान्छे हुनुहुन्थ्यो, सुप्ल्याक्स खाने मान्छे म हुनुहुन्थ्यो झन्डै। हामी चाहिँ यसरी अब हेर्नुहोस् गाइस, छोप्छौँ यी।
यति गरेपछि
हाम्रो यो यति गरेपछि कुखुरा चरा चुरुङ्गी
चरा चरा चुरुङ्गी ढुकुरहरूले
ढुकुरहरूले केही
टक्क हामी आधी वर्ष के भन्छ कुखुरालाई
खाँदैन, त्यही भएर हामीले चाहिँ यो गर्छौँ, यसरी गर्छौँ। यो चाहिँ ठ्याक्कै हामीले एक हप्ता होइन, एक हप्तामा निकाल्छौँ यो झारमाथि राखेको यो सेउली।
यहाँ हुनुहुन्छ हाम्रो कौशल सर।
म नसर्ने यहीँ बस्ने।
यस्तो छ। मकैहरू चाहिँ हाम्रो भर्खरै यस्तो हुँदैछ है गाइस, तपाईँहरूको कस्तो भइसक्यो होला खाने बेला भइसक्यो होला हाम्रो चाहिँ, भर्खरै हुँदैछ। केही समयपछि अब यसको धान चामल निस्किन्छ। धान चामल
टन्नै चाहिने रहेछ मान्छेहरू त।
निस्केपछि फल्छ। हामी चाहिँ यसरी छोप्दैछौँ। यो त धेरै बाक्लो भएन र फेरि छोपाइ।
त्यो त चाहिन्छ भनेको त।
सोसल गाईको देख्नु मेरो हिम्मत कति छ यो सुकेको यस्ता गर्नु।
भीमजी तपाईँ पनि
जाऊ त लिएर आइज त्यो भेलाको। यहाँ छाप्ने त हुनुहुन्छ त दुईजना, देख्दैन?
जाँदैछु
बाँगा त्यो अलिक बाक्लो भयो, कौशल बाँगाको ठिक्क हौ।
म त थाहा छैन नि त कतिको काम गर्नुपर्छ भनेर।
बिर्ताबाट छापेको
हो त्यतिको लानु त ती ठिक्क हुन्छ।
अन्त बिर्ताबाट पनि काम गरेको नि त्यस्तो छ।
को
तपाईँ
केमा काम गर्नु बिचमा?
खेतमा यति पातलो हुन्छ त हजुर?
अलिकति तपाईँको पातलो भयो फेरि।
घोप्टाउनु घोप्टाउनु उल्टाउनु होइन,
घोप्टाउनु त हो चाहिँ हो,
अघि भन्नु पर्दैन क्रिया।
आफै पनि जानिन्छ नि हौ।
हेरेर पनि जानिन्छ त। हेर्नु त म छेउमै गर्दैछु भन न बाँगा।
यो धानको बियार राख्दैछौँ हामी। यसरी बियार राख्नुभएको तपाईँहरूले देख्नु भएको छ कि छैन?
देख्नु भएको छैन भने मिस्टर उमेशजीसँग सिक्न आउनुहोस्,
सम्पर्क उमेशजीले राम्रोसँग सिकाउनु।
तर उहाँले उल्टो उल्टो पनि सिकाउनुहुन्छ नि फेरि।
चाहिँ प्रायः मधेसतिर हुन चाहिँ अब बिहार कुहाएर पनि बिहारमा पनि राख्ने गरेको छ। यसरी सहज चाहिँ यसरी हुँदो रहेछ, छिटो उम्रिन्छ।
गर्मी चाहिँ हो
यो पुवाले गोरुको त बिउरै छैन के, यो गोरु हो र?
त्यो होइन बाछा, गोरु होइन,
त्यो बाछा हो।
गयो ला भाइ, जा त जान।
होइन तेरो बाबु के छ त्यस्तो जहाँ च्यात्तै आउँछ।
गोरुहरू पनि त्यस्तै बिहोरा देखाउँछ त बजाउँछ।
अनि
मकै सघा पार होइन त्यहाँ अब ती।
कोट्नु भाइ, ओइ भाइ
स्यालले पनि पुच्छर तान्छ हरेक।
अन्त चाहिँ गर्मी चाहिँ हो क्या, मान्छु क्या यस्तो गर्मी भन्छ न होइन। मधेसतिर मात्र गर्मी भनेको त हाम्रोतिर पनि गर्मी आइसक्यो त गाइस।
माथि हो।
फेरि हाम्रो त सालपछि हो नि त, गर्मी हुँदैन।
माथि सेलमेमा चाहिँ डह्रो थियो क्या जाडो चाहिँ। त्यहीँ यहाँ सम्झेर त्यहाँ सम्झिन्छु म।
त्यो त स्वर गर्ने
के कुरा गर्नुहुन्छ? उ त्यहाँबाट म गुठा लगाएको सुप्रिमबारीको तोलो डाँडा छोरा अब सक्छ
यत्रो सेउला खान्छ यहीँ सकियो त।
त्यहाँ बाकुलो लगाउनु भयो नि त मैले बनाउनु।
त्यता चाहिँ बुढो मान्छेको उल्टो भयो नि।
अलि लाउनु गाइस, सेउला नपुल्ला जस्तो भयो हाम्रो। अब सेउला फेरि काट्ने बेला जाने बेला भयो।
फकाएर जोतो त नहुने हो।
मैले मिस्टेक गरेँ भिडियो बनाउनु,
रिसाइछ फेरि।
यसरी।
यहाँ हरेको रहेछ सबै।
खोइ
त्यहाँ
हरेको छ
हो त्यही र हेर्नुपर्छ भनेको मैले।
टोकेन।
कहाँ
हो क्या?
हो?
आमो नि झन्डै त हेर्नु मौका
उति तल के हो त्यत्रो झरेको थियो।
ए हो त रहेछ त। कसरी आँखा देखिन्छ हौ?
यस्तो गरेर काट्ने।
हो क्या? यस्तो मचेल हुन्छ नि र त हेर्दै काट्नुपर्छ त।
हाम्रोमा चाहिँ यस्तो सर्पै
अब मलाई झन्डै टोक्यो मासाला।
मारिहाल्यो, मार्न चाहिँ हुन्थेन खासमा।
किन मार्नु हुँदैन? यस्तोलाई मार्नुहोस्, यसले टोकेको भए के हुन्थ्यो?
अनि मार्नुपर्छ हरेउ त।
यी यही हो सबसे विषालु।
विशाल ओभर विशाल हुन्छ नि फेरि।
म त अब काट्दिनँ, म त काट्नु
हो
यो टाउको चाहिँ एकदम यो चिनिन्छ क्या, यो विषालु हो कि होइन भनेर यो टाउकोबाट चाहिँ
यो एकदम विषालु सर्प हो।
त्यो पुछार काट्नुपर्छ हौ, त्यो बाँच्छ नत्र लिएर आउनु जानु।
हजुर एकछिन छोड्न हौ।
10 मिनट भयो अहिले। फाइनली हाम्रो यतिको लुक्स चाहिँ यस्तो भएको छ हाम्रो लुक्स होइन।
झनै सर्पले मलाई टोको
सर्पले झन्नै
यस्तो गर के त च्याप्प काट्न आँटेको थिएँ उत्योमा के
टोकेको छ होइन त,
यस्तो बटारिँदै आयो नि त।
बटारी नै आएको हो।
यस्तो होइन, मैले यस्तो गरेको थिएँ तर यति एकताल यस्तो हानेको थिएँ नि यति त सर्पको कुद्दै कहाँ त हातै त रोकिगयो नि झन्।
हाम्रो सर्प कौशल राई सर्प झन्नै
सर्पले त्यसले त चट्टै काटिदिएको नि त मलाई हातमा मैले समाते जस्तो लागिरहेको थियो कि त्यसलाई। यो पनि अन्धाइ हो,
दिउँसो आँखा देख्दैन।
यसले आँखा देख्ने भएको मलाई ठुकिसकेको होला,
ठुङ्थ्यो
चस्मा लगाएको थिएन
र है। अहिले चाहिँ अलिक शीतल भयो, घाम गयो अलिअलि। नर्मल गाई हरियो परियो भइसक्यो अब जङ्गल हाम्रो।
यस्तो हरियो न हरियो हुन्छ है
बिस हेर्नुहोस्,
त्यो नि कहाँ अनि
त्यो पुच्छर मजाले चुटेको छैन होला।
छुट्यो
ऊ झुन्डिरह अहिले,
छुट्यो सेउलामै अनि देखिँदैन त नि, सेउला झारसँग
सेम सेउला जस्तै हुन्छ है।
लाग्दैन।
अनि बाबालाई पल्ट गएर मारेको
त्यही थियो है। सुपरम्यान पञ्च
गोरुहरू आँधो छ, सेक्नु लगायो। किचार आयो भने अनौले टङ्गै लाग्यो भने
अरे
छिटो छिटो पुरौँ न।
त्यही भएर अलिकति मात्र अलिक फास्ट।
उयो पनि झार्नुपर्छ भाइ।